तरकारी बजारमा उत्पादन हुने फोहोर प्राय गरेर कुहिने मात्र हुन्छन् भन्ने आम सोच हुन सक्छ, तर त्यहाँ नकुहिने पनि फोहोर प्रशस्त उत्पादन हुन्छन्। प्याकिङ भएर आएका प्लास्टिक बोरा तथा अन्य त्यस्तै प्रकृतिका फोहोरहरू पनि बाटाभरि बेगरल्ती फालिएको देख्न सकिन्छ। तर यहाँ बेच्न राखिएका तरकारीजन्य सामानहरू पनि कहिलेकाहीँ कसैले कुहिने भन्ने, कसैले नकुहिने भन्ने गरेका कारण कुन कुन कुहिने, कुन कुन तरकारी नकुहिने त्यसको यकिन गरिदिनका लागि दमकस्थित तरकारी व्यवसायी सङ्घका अध्यक्ष कुमार श्रेष्ठले माग गर्नुभएको छ।
हामीले कुने र नकुने चिज के हो भन्ने कुरा अझै पनि हामी बुझ्नेछौँ। अब नकुने चिज भने प्लास्टिकहरू भयो, आलुको धुलोहरू भन्ने हुन्छ। कहिलेकाहीँ टमाटर पनि नकुने भनिदिनुहुन्छ, कहिलेकाहीँ नकुने टमाटर भनेर लगिदिनु हुन्छ, फेरि भोलिपल्ट त्यही टमाटर फेरि नकुने हालेपछि यो कुनेमा पर्छ भन्नुहुन्छ। त्यसलाई पनि हामीले त्यो विषयलाई चाहिँ तपाईँहरूले पनि यो नकुने है, यो कुने है भनेर एउटा तपाईँहरूले पनि त्यसलाई निर्णय बनाइदिनु होला। त्यसमा तपाईँहरूले पनि गरिदिनु। भित्रको फोहोर मैला चाहिँ 10 बजे उता तपाईँको आज कुने नकुने त्यो अभियान तपाईँहरूको भए तापनि हाम्रो बजारभित्र, हाम्रो सब्जी बजारभित्र चाहिँ कुने र नकुने चाहिँ सधैँ आउनु पर्यो। किनकि हामी यो बजारभित्र नकुने एक दिन कुने लग्दैन भने भोलिपल्ट यहाँ बस्ने कुनै हुँदैन। त्यो भएको कारणले हाम्रो बजारभित्र चाहिँ तपाईँले त्यो लागू नगरिदिनु होला।
दमक नगरपालिकाको वातावरण समितिले दमकमा धेरै फोहोर उत्पादन हुने ठाउँहरूमा गएर प्रत्यक्ष अन्तर्क्रिया गर्दै आएको छ। यसले त्यहाँको समस्या त्यहीँ सुन्ने र समाधानका लागि कसले के गर्ने भन्ने बारेमा निर्णय र प्रतिबद्धता पनि गराउने गरेको छ।
भेला नहुने अनि मेरो फोहोर यस्तो ल्याउने बहुमतले निर्णय
यहाँको समस्याको समाधान गर्न यहीँका तरकारी तथा फलफुल व्यवसायीहरूले कुहिने र नकुहिने फोहोरहरूको वर्गीकरण गरेर थुपारी मात्रै दिने हो भने पनि यहाँको समस्याको समाधान हुने वातावरण समिति अध्यक्ष तथा वडा नम्बर 6 का वडाध्यक्ष टेकबहादुर थापाले बताउनुभयो।
तपाईँहरूले यकिन गर्नु। त्यसमा हामीलाई पनि बोलाउनु अनि यसलाई विश्लेषण गर्दा 65% फोहोर चाहिँ कुहिने आउँदो रहेछ। यो हाम्रो दमकबाट 35% मात्रै नकुहिने फोहोर आउँदो रहेछ। त्यसो गरिसकेपछि कुहिने फोहोर छुट्टै उठाएर हामीले लिएर गइसकेपछि त्यो फोहोर चाहिँ एकैचोटि लगेर चाहिँ त्यहाँ डम्पिङ हुन्छ, त्यहाँ चाहिँ सिधै हाल्न पाइयो। अनि नकुहिने फोहोर जति हुन्छ उहाँहरूको एउटा चाहिँ यस्तो फोहोर छान्ने छ, त्यो फोहोर छान्ने ठाउँमा राख्नुहुन्छ र त्यो फोहोरलाई सेग्रिगेसन गर्नुहुन्छ। एउटा मेसिन यो माघभरमा जसरी पनि जोडेर त्यो सेग्रिगेसन गराएर त्यस पछाडि चाहिँ त्यो 15-20% फोहोर चाहिँ त्यहाँबाट छान्दा त्यो बिक्री हुने रहेछ र 10-15% फोहोर मात्रै पुर्नुपर्ने अवस्था हुन्छ। दुईवटा भाँडा राखिदिनुहोस् क्या, डस्टबिन छैन भने बोरा राखिदिनुहोस् न, व्यवसाय गर्ने साथीहरूले बोरा राखिदिनुहोस्, कोही नै एउटामा हालिदिनुहोस् न कोही नै एउटामा हालिदिनुहोस्। घरको किचनको मान्छेले दुईवटा भाँडा राखिदिनुहोस्, कोही नै एक ठाउँमा हालिदिनुहोस्, कोही नकोही नै एक ठाउँमा हालिदिनुहोस्। भोलिपल्ट गाडी आउँछ, गाडीमा चाहिँ हालिदिनुहोस्, लिएर जान्छ होइन। अनि के अरे अर्को दिन कुन फोहोर लाने हो त्यस दिन निकालिदिउँ।
दमकको दर्पण यहाँको फोहोरको व्यवस्थापनसँग जोडिएको हुन्छ भन्दै दमक नगरपालिकाकै उपप्रमुख रेगिना भट्टराई प्रसाईले यसको समाधान गर्न नागरिक, सरोकारवाला र नगरपालिका सबै एकजुट हुनुपर्ने र सबैले आफ्नो कर्तव्य बोध गरेर काम गरेपछि मात्रै दमक सुन्दर र सफा हुने उल्लेख गर्नुभयो।
सुन्दर सहर बनाउने एउटा सहर कस्तो हो, यो नगर कस्तो हो भन्ने कुरा त्यहाँको फोहोर मैला व्यवस्थापनले पनि त्यहाँको ऐना, त्यहाँको दर्पण देखिन्छ, दमकको दर्पण देखिन्छ। मैले धनगढी नगरपालिकामा, सुर्खेत नगरपालिका आजभन्दा 4 दिन अगाडि हामी पुगेर आयौँ। प्रत्येक प्रदेशका एउटा दुईटा पालिका बोलाएको थियो। त्यहाँ बाटोमा आउँदा 5-7वटा पालिका हेऱ्यौँ। यति राम्रो फोहोर मैलाको व्यवस्थापन भएको छ, तपाईँ एउटैले मात्रै पनि केही गर्न सक्नुहुन्न। मैले एक्लैले यो 6 नम्बरको वडा अध्यक्ष लागेको आज 5 ठाउँ गएँ भन्दै हुनुहुन्थ्यो, एक्लैले केही पनि गर्न सकिँदैन। फोहोरको व्यवस्थापन आफै गर्नुपर्छ। खालि हामीलाई दिमागमा के छ भन्नुहुन्छ भने यो मैले गरेको फोहोरको मेरो सेरोफेरोबाट थोरै टाढा भइसकिसकेपछि त्यो नै त्यसको व्यवस्थापन भयो भन्ने हामीलाई अनुभूति छ। त्यसको व्यवस्थापन त्यति मात्र त्यसको व्यवस्थापन होइन। त्यसको व्यवस्थापन गर्नलाई तपाईँहरूले छुट्याएर त्यसलाई व्यवस्थापन गरेर त्यहाँ पुर्याएर त्यो सड्ने नसड्ने फोहोरको व्यवस्थापन भइसकिसकेपछि मात्र तपाईँ हामी सुरक्षित हुन्छौँ।
दमकमा अहिले घर तथा पसलहरूबाट उत्पादन भएको फोहोर त्यही ठाउँमा कसरी व्यवस्थापन गर्ने र नगरलाई सफा बनाउने भन्ने बारेमा टोल टोल तथा घर घरमै अभियान सञ्चालन भइरहेको छ। फोहोरको वर्गीकरण नगरी बेवारिसे ढङ्गबाट फोहोर फाल्नेलाई 5000 रुपैयाँसम्मको जरिवाना गराउने गरी नगरपालिकाको कार्यपालिकाको बैठकले निर्णय पनि गरिसकेको छ।